सत्यराज आचार्य भोइस किड्स सिजन 4 को न्यू कोच।
गोरी भन्दा मलाई त काली मन पर्यो।
भोइस किड्स सिजन 4 मा गायक सत्यराज आचार्य कोचको रूपमा देखिने भएको छ। निकै नै लोकप्रिय गायक सत्यराज आचार्य भोइस किड्स सिजन 4 मा नयाँ कोचको रूपमा उहाँलाई अनुबन्ध गरिएको छ। हरेक सिजन कोचहरू परिवर्तन हुने गर्छन्। पुराना कोचहरूलाई विश्राम दिन्छन् र नयाँ गायकहरूलाई कोचको रूपमा ल्याउँछन्। त्यस्तै भोइस किड्स सिजन 4 मा पनि पुराना कोचहरूलाई विश्राम दिएको छ र नयाँ गायकहरूलाई कोचको रूपमा ल्याएको छ। त्यस्तै नयाँ कोचको रूपमा खेम सेन्चुरी र सत्यराज आचार्यलाई भोइस किड्स सिजन 4 मा कोचको रूपमा ल्याएको छ। सत्यराज आचार्य भोइस किड्स सिजन 4 मा कोचको रूपमा आउने भइसकेपछि कतिपय दर्शक श्रोताहरू धेरैभन्दा धेरै खुसी भइरहेका छन्, किनकि निकै नै लोकप्रिय गायक सत्यराज आचार्य योभन्दा अगाडि कुनै एउटा सिङ्गिङ रियालिटी सोमा उहाँ जजको रूपमा देखिन्थ्यो, तर अहिले भोइस किड्स सिजन 4 मा नै कोचको रूपमा देखिने भएको छ। त्यसैले धेरैभन्दा धेरै दर्शक श्रोताहरू खुसी भएको छ र सत्यराज आचार्य भोइस किड्स सिजन 4 मा कोचको रूपमा देखिने भएसँगै भोइस किड्स सिजन 3, 2 र 1 मा कोचिङ गर्दै आएका कोच प्रमोद खरेल, राजु लामा र छेवाङ लामा भने यतिखेर रेस्टको रूपमा बसिरहेका छन् र कतिपय दर्शक श्रोताहरूले प्रमोद खरेल, राजु लामा र छेवाङ लामालाई किन भोइस किड्स सिजन 4 बाट हटाएको भन्दै धेरैभन्दा धेरै समर्थकहरूले दुःख व्यक्त गरिरहेका छन्। भोइस किड्स सिजन 4 मा नयाँ कोचको रूपमा आएका कोचहरूमा निकै नै चुनौतीपूर्ण हुने गर्छ, किनकि भोइस किड्स सिजन 3 सम्म कोचिङ गर्दै आएका कोच प्रमोद खरेल, कोच राजु लामा जस्ता कोचहरूले यतिखेर विश्राम लिएको छ र उहाँहरूको सट्टामा ल्याएको यी न्यू कोचहरूले कस्तो कोचिङ गर्ला त भनेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूले क्वेसन गरिरहेका छन्। र कोच प्रमोद खरेल र कोच राजु लामा जस्ता कोचहरूको कोचिङ हेर्दै आएको दर्शक श्रोताहरूले अब नयाँ कोचहरूबाट कस्तो कोचिङको आशा गर्लान् त? भोइस किड्स सिजन 4 मा कोचको रूपमा आएका सत्यराज आचार्य भोइस अफ नेपालमा चाहिँ कोच हुनुपर्थ्यो भनेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूले भनिरहेका छन् र सत्यराज आचार्य भोइस किड्स सिजन 4 मा कोचको रूपमा आउने भनेर दर्शक श्रोताहरूले थाहा पाउने बित्तिकै कतिपय दर्शक श्रोताहरूले भोइस किड्समा होइन र भोइस अफ नेपालमा चाहिँ कोचको रूपमा आउनु पर्थ्यो भनेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूले भनिरहेका छन्। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गायक सत्यराज आचार्यको धमाकेदार इन्ट्रीसँगै भोइस किड्स सिजन 4 धेरैभन्दा धेरै चल्ने र धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराउने पनि देखिएको छ, किनभने सत्यराज आचार्य धेरैभन्दा धेरै दर्शक श्रोताले मन पराउने गायक भोइस किड्स सिजन 4 मा कोचको रूपमा देखिने भएको छ। पुरानो पुस्ताका गायक सत्यराज आचार्य भोइस किड्स सिजन 4 मा पहिलोपटक कोचको रूपमा आउँदै गर्दा भोइस किड्स सिजन 4 अब कस्तो होला त र कस्तो कोचिङ हुँदै र पहिलाको जस्तो हुन्छ या पहिलाको भन्दा फरक तरिकाले हुन्छ भनेर धेरैभन्दा धेरै दर्शक श्रोताले जिज्ञासा पनि राखिरहेका छन्। र भोइस किड्स सिजन 4 मा सत्यराज आचार्य कोचको रूपमा आउने भएसँगै भोइस किड्स सिजन 4 अब कस्तो होला त र तपाईहरुलाई सत्यराज आचार्य कोचको रूपमा देख्न पाउँदा तपाईहरु कतिको खुसी हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त धन्यवाद।